Hi everyone, good afternoon, नमस्ते, welcome to my vlog। अनि त्यसपछि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै अहिले चाहिँ सबैजनालाई तिहार लागिरहेको होला, हामी पनि तिहार लागिरहेछ। सो अहिले चाहिँ अब हामी तिहारको सपिङ गर्नलाई निस्केको, के के हुन्छ let's see. सामानहरू किन्नुपर्ने हुन्छ। आज शुक्रबार भइसक्यो नि त, भोलि धन्वन्तरी एकादशी, ए धन्वन्तरी, अनि त्यसपछि धनतेरस भोलि चाहिँ। अनि खासमा भोलि किन्नुपर्ने, तर अब आज पनि हल्का हल्का किन्ने, भोलि पनि किन्नुपर्ने हुन्छ नि त। सो त्यो भएर चाहिँ अब हामी जाँदैछौँ बजारतिर। साथीहरू सबैजनालाई ह्याप्पी तिहार अनि सबैजनामा शुभ दीपावलीको शुभकामना भन्दै आज चाहिँ मेरो भ्लग स्टार्ट हुँदैछ हाम्रै गाउँ, आफ्नै गाउँ पाखा ठाउँबाट। Let's see, अब गाडी चढ्नुपर्ने हुन्छ, देखाउने छु ल। के के किन्छु चाहिँ थाहा छैन, सकेसम्म देखाउँछु, नसकेको त कहाँ हुन्छ। मेरो माइजू पनि आउँदैन। उजो मेरो भ्लगमा स्वागत छ, हेलो गरेर। सो आज चाहिँ सानो पनि तिहारको सपिङमा जाँदैछ। हेलो भन्दै, ह्याप्पी तिहार भन्दै सबले, ह्याप्पी तिहार फेरि भन्दै त। ल कङ्ग्रेचुलेसन। सो हाम्रो सानो चाहिँ उसको एक्जाममा सेकेन्ड भयो अरे, बधाई। ल माइजू यता, हेलो माइजू यता हेर्नु न, यहाँ माइजू पुरै लाजाएर यहाँ बसिरहनु भएको छ, हेर्नु न। खै यता हेर्नु न, हेर्नु न माइजू। आमा ल साथीहरू, हाम्रो माइजूलाई हेर्न सक्नुहुन्छ यहाँ पुरै लाजाएर। ल दर्शन। अब हामी चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। ल आउनु गाडी चढ्नु। ल है, हामी चाहिँ अब गाडीबाट पनि झऱ्यौँ, गाडीको चाहिँ भिडियो बनाएन, मलाई झ्याउ लाग्यो। अनि हामी चाहिँ गाडीबाट निस्केर अब बजार आयौँ। बजारको भिडियोहरू छ नि माइजू र म सानोहरू। अब यतातिरको बजार आज कतिको छ let's see. अब बजार लागिसक्यो, तिहारको माहौल सुरु भइसकेको छ, त्यो देखाउनेवाला छु। आज त त्यस्तो धेरै चाहिँ नहोला। यहाँ चाहिँ अब हाम्रो पूजाको लागि सामान किन्ने तयारी हुँदैछ। यो पूजाको लागि चाहिने सेतो रातो कपडा किनेर यो ओढ्ने बाहुनीलाई। माइजू यहाँ हुनुहुन्छ। यो ठिक छ नि त माइजू? ठिक छ। सानो अल्छी लाग्यो हो? यो दिदीले चाहिँ काट्दै हुनुहुन्छ सेतो ध्वजा, पहेँलो ध्वजा, रातो ध्वजा। माइजू यहाँ बस्ने, सानो यहाँ बस्ने। यहाँ पूजाको सामान कपडाहरू किन्नुपर्ने हुन्छ। लगनखेलको बजारमा तिहार लागिरहेछ अलिअलि। मेरो तिहार लागेर सामान किन्दैछौँ। म चाहिँ गाउँ जाने सामानहरू किन्दैछु। अनि नानी बहिनी यहाँ बसिरहेछ। यहाँ सामानहरू किन्नको लागि माइजूले त्यहाँ भन्दै हुनुहुन्छ। हुन्न रे? लु भयो, त्यसो भए छोडिदिनु, नलाने अर्कै लैजाउँला। माइजू चाहिँ यहाँ अहिले हामी चाहिँ पाटनमा तिहारको लागि भाइटिका सामानहरू किन्दै हुनुहुन्छ। हामी चाहिँ कृष्ण मन्दिरको छेउमा सामान किन्न आएको। यत्रो सानो बाटोमा चाहिँ यति भिड छ साथीहरू, बाइक मात्रै पसेको छ। हामी कसरी निस्किने, हामीलाई निस्किने बाटो पनि छैन। कृष्ण मन्दिरको दर्शन गरौँ। आज एकादशी तिथि परेको छ, सो आज चाहिँ हामी आएको छौँ। अनि यहाँ माइजू चाहिँ सामान किनिराख्नु भएको छ। सो मेरो चाहिँ यो गाउँ लाने सामानहरू पूजाको, अनि यहाँनिर छ होइन, सबै सामानहरू छ मेरो चाहिँ यहाँ। अनि यहाँ माइजू किन्दै लिँदै हुनुहुन्छ। अब लिएर अब हामी चाहिँ जानुपर्ने हुन्छ। माइजूले रेडी गरेको सामान एक धोक्रो भएको छ, दाइले हिसाब गर्दै हुनुहुन्छ अब। अनि यहाँ माइजूले पैसा गन्दै हुनुहुन्छ। आम्मो आम्मो, माइजू त पुरा पैसा गन्ने। माइजूको पछि लाग्नुपर्छ है साथीहरू। आज मेरो व्रत भएर मात्रै हो, नत्र भने म माइजूले यस्तो ठग्नु जानेको थिएँ नि साथीहरू। बिचरा। सक्नुहुन्छ। अब चाहिँ हामी बहिनीलाई कुरेर बसेको, माइजूले फोन गर्दै हुनुहुन्छ। त्यही तिहार लागेछ, झिलिमिली तिहार, भाइ मसलाहरू अनि ती लक्ष्मी पूजाको सामानहरू सबै छ। अब चाहिँ हाम्रो बहिनी आएर अनि बहिनीसँग भेट्नु पर्यो। अब यहाँ आइसक्नु भएको छ यहाँ टिचर म्याम। नमस्ते म्याम। हाम्रो म्याम आइसक्नु भएको छ। अब सामान किन्नुपर्ने हुन्छ, बहिनीले पनि सामान किन्नुपर्ने छ कि, त्यही भएर। लु आउनु, अब सामान किन्नु। बहिनीसँग भेट भयो, अब सामान किन्ने त्यहाँनिर गएर अनि जानुपर्छ हामी। हिँड्दै हिँड्दै जाँदै यस्तो क्राउड छ साथीहरू, आम्मामा यस्तो क्राउड छ, देख्न सक्नुहुन्छ। बाटो छिर मान्छे हिँड्ने ठाउँ पनि छैन। सानो हराउला नि सानो। यो भित्र चाहिँ किन गाडी ल्याइरहेको होला नि, यस्तो भित्र यस्तो क्राउड गाडी यति भिड छ, भरे बेलुका ल्याउनु नि त दाजुहरू। यस्तो छ यहाँ।
सामानहरू बेच्ने भाइ मसला तिहार लागेछ है साथीहरू पुरै यहाँ त। लक्ष्मी पूजाको फोटोहरू सामानहरू पुरै यहाँ। तिहार, ह्याप्पी तिहार। लु यहाँ माइजू चाहिँ अब यहाँ के अरे लसुन किन्दै हुनुहुन्छ। सुन किन्न सकिँदैन, हामी धनतेरसमा चाहिँ लसुन किन्दैछौँ है साथीहरू। यस्तै छ। सानो चाहिँ लड्नुलाई होइन, लड्यो भने के हुन्छ अहिले थाहा छ कि थाहा छैन? सानो लड्छ लड्छ, माथि झर तल झर। माइजूले यहाँ लसुन छान्दै हुनुहुन्छ। लोकल लसुन हो माइजू? किन चाहिँ किनेको छु भन्नु। बजारमा पुरै मान्छेहरू भिड लाग्न थाल्यो। अब साँझ साँझ पर्दै गएको छ, भिड छ हौ यहाँ हेर्नु न। हामी नन्दा भाउजू चाहिँ यहाँ छौँ। आमा छोरी कता हराउनु भयो थाहा छैन। माइजू र सानो चाहिँ अब हामी हरायौँ कि माइजू हराउनु भयो थाहा छैन। उतातिर मैले लक्ष्मीको फोटो पनि किनिसकेँ साथीहरू। पुरै यहाँ चाहिँ भिड छ, भिड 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 छ। चोरी लाग्ला भन्ने डर छ, त्यस्तो त हुँदैन र पनि जस सुरु भइसक्यो तिहारको माहौल। अनि पुरै भिड छ, क्राउड छ, निस्किन गाह्रो छ। हामी चाहिँ सपिङ गर्छौँ, यत्रो झोला छ मेरो चाहिँ। अनि यहाँ पछाडि बहिनी आउँदै हुनुहुन्छ, अनि म चाहिँ यता अगाडि छु। लगनखेलको बजार सर र र र हेर है साथीहरू। मैले चाहिँ यो झिलिमिली कलर पनि किनेँ, लक्ष्मी माताको फोटो पनि किनेँ। यहाँ यस्तो लगनखेलमा आएर बहिनीको अनुहार भोकले बिचरा हाँस्नु न फेरि हाँस्नु। माइजूहरू उतै तल छुट्नु भयो अरे, आउनु। भेटियो भेटियो हराएको आमा छोरी यहाँ आउन यता सामान किनेर अब जाने। हाम्रो गाडी चढ्ने, गाडी चढ्ने आज खाली छ गाडी। आज अनि दसैँ तिहार सुरु भएकै छैन त, भोलिबाट सुरु हुन्छ सपिङ। अनि भइहाल्छ त नि सामानहरू, मेरो पनि भयो। अब हामी चाहिँ सुई किने घरतिर लाग्ने हो साथीहरू। आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको यस्तै भइगयो। आज त्यस्तो धेरै भिड छैन लगनखेल, जुन हामीले सोचेको जस्तो चाहिँ छैन। त्यही भएर अब हामी जानेवाला छौँ घर। Bye bye, see you, good night. भैँसपाटीको गाडी चढेर सर र घरतिर लाग्यो साथीहरू। अब चाहिँ लगनखेलबाट फेरि दुईवटा पो बस पो चेन्ज गर्नुपर्छ त हामीले त। अनि उहाँ चाहिँ खिसी खिसी हाँसिरहनु भएको छ, रिसाइरहनु भएको छ कि साथीहरू। भोक पनि लागेको छ। हुन त त्यस्तो खाना खानु भयो नि। ए माइजूले केरा किन्नु भएछ, लौ लौ केरा दिनु त माइजू। हाम्रो नानी बिचरा भोकले। आज हाम्रो नानीको पनि व्रत हुने भयो नि त नि। व्रत अब केरा सुरु भयो खानलाई। बहिनी केरा खाने टाइम भयो। खाजा खान आज हामीले खाजा नदिएको एउटा केरामा अब बहिनीहरू छोरीहरूलाई चाहिँ यतिकै लान लगाएको है साथीहरू गाइस। सो अब चाहिँ यति भन्दै ह्याप्पी तिहार भन्दै आज स्याउ किन्नु भयो? केरा तपाईँ खानु लु। आहा कति राम्रो स्याउ, चक्लेटी स्याउ। साथीहरू भोक लाग्यो नि त आज मेरो व्रत भएको भएर चाहिँ। अनि म चाहिँ स्याउ केरा खान लागेको छु। माइजूले दिनुभयो, माइजूले किनिसक्नु भएछ। Thank you so much माइजू। यता हेर्नु न, धन्यवाद धेरै धेरै। यी यहाँ केरा खाने मान्छे खानु न।
कस्तो खानु खाइरहेको छु म त।
गम गम
सोध न।
बिचरा। सानो खायो केरा? ल खाऊ खाऊ।
के पो?
खानु भान्जी खानु।
यो कालो देखेर नखान खोजेको के?
हो त्यस्तै हो, बच्चाहरू त्यस्तै गर्छ कि, तर त्यो बिग्रेको होइन नि, खाँदा हुन्छ साना, राम्रो हो नि त्यो। साथीहरू अब म चाहिँ केरा खान्छु ल। स्याउ खान्छु।
मलाई डर पो लाग्यो त्यो त।
होइन त्यो भित्र, त्यो भित्र के हुँदैन।
कलिलो केरा हो के? नचिप्पेको भए त्यो भए।
माइजू लिनु लु, यहाँ राख्नु भयो, म स्याउ खान्छु। भान्जीलाई पुग्यो, भान्जी खानु।
छ त यो त के? केही भन् नखाएर। हुनुहुन्छ भाउजू नि।
खान्छु स्याउ खान्छु। आ खायो, मिठो रहेछ माइजू, तपाईँ पनि खानु न बरु। स्याउ घरमै खानुभयो? माइजूको आजको डिनरको बारेमा सुनाउँदै हुनुहुन्छ है साथीहरू।
के खाने
स्याउ, केरा, कफी,
डिनरको बारेमा कि
लन्च दिउँसोको आज डिनरको बारेमा त बेलुका के बनाउनुहुन्छ माइजू तपाईँ आज? अब म चाहिँ कफी खान्छु अब गएर। खोइ के बनाउनु के बनाउनु। साथीहरू, मेरो छोरो चाहिँ म घर आइपुगेँ कि अनि यहाँनिर टिभी हेरेर बसिरहेको रहेछ। सानो, यता हेरिदेऊ न, यता हेरिदिनु कालु। मासा अन्त बिहार हेरेछ बसेछ मेरो छोरो। यता हेरिदिनु न, नमस्ते गरिदिनु, हेलो बाई गरिदिनु ल, बाई सबैजनालाई, बाई बाई गाइज गरिदिनु ल, बाई। साथीहरू, अब यति भन्दै म चाहिँ भर्खर घर आइपुगेँ। अब बहिनीलाई खाजा बनाएर दिन्छु अनि आजको भ्लग चाहिँ यति भन्दै म यहीँ इन्ड गर्छु। Bye bye.